नमस्कार, प्रतिबिम्ब अनलाइनमा हजुरलाई स्वागत छ। प्रस्तुत छ आजको समाचार। भारतका प्रधानमन्त्री मोदी अमेरिकामा आयोजित कार्यक्रम हाउडी मोदीमा सहभागिताको निम्ति टेक्सन राज्यको हेस्टन सहर प्रस्थान भइसक्नु भएको छ। अमेरिकी महिला अधिकारीले स्वागतको निम्ति दिएको पुष्पगुच्छाको एक पत्ता भुइँमा खस्दा मोदीले प्रोटोकल नियम भङ्ग गर्दै भुइँको पात टिपेर विशेष अधिकारीको हातमा सुम्पिएर स्वच्छताको अनौठो परिचय दिएर विश्वलाई नै चकित पारेका छन्। मोदीले बेलुकी 8:45मा 50,000 भारतीय अमेरिकी बासिन्दाहरूलाई सम्बोधन गर्नुहुनेछ। प्रगतिवादी साहित्यकार एवं शिक्षक विजय कुमार सुब्बा रश्मि प्रसाद आले पुरस्कार 2019 द्वारा विभूषित। हिजो गान्तोकमा सिक्किम प्रज्ञा प्रतिष्ठानको पुरस्कार अलंकरण समारोह नरबहादुर भण्डारी डिग्री महाविद्यालयको प्रेक्षक गृहमा भएको कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह गोलेले साहित्यकार विजय कुमार सुब्बालाई सो पुरस्कार हस्तान्तरण गर्नुभयो। भूतपूर्व सिक्किमका मुख्यमन्त्री श्री पवन चामलिङको आज 69औं जन्म जयन्ती भव्यताको साथमा सम्पन्न। राज्यका विभिन्न क्षेत्रबाट आएर पार्टीका सहकर्मी मात्र नभएर उनका अनेकौं शुभचिन्तकहरूले नाचगानका साथमा उहाँले सिक्किमप्रति गर्नुभएको योगदानको स्मरण गर्दै दीर्घायुको शुभकामना व्यक्त गर्नुभयो। पूर्व सिक्किमको पदमचे पाकिम जोडिने सडक भस्मे गुम्पा छेउमा पहिरो गएर आज दिउँसो सवारी साधन ठप्प भएको थियो, जसको मार स्थानीयले बेहोर्नु परेको छ। प्राप्त जानकारी अनुसार भोलिबाट पुनः सडक सुचारू हुने भएको छ। यौवन मोते द एस्टेरिक्सको दोस्रो म्युजिक एल्बम दुई दिने जीवन सार्वजनिक। आज रामकृष्ण रङ्गमञ्चमा सम्पन्न ब्यान्डको लाइभ कन्सर्ट बीच उपस्थित अतिथिहरूका बाहुलीबाट एल्बमको सार्वजनिकरण गरियो। पूर्व सिक्किमको बिरिङ माध्यमिक विद्यालयमा चलिरहेको स्वर्गीय सर्वधन सोताङ राई स्मारक टाइगर 5 फुटबल टुर्नामेन्टमा मुख्य अतिथिहरू क्रमशः पहिलो, दोस्रो र तेस्रो खेलमा श्री केबी सुब्बा, श्री खगमणि खतिवडा, श्री तुलसी छेत्री हुनुहुन्थ्यो भने यसै गरी विशिष्ट अतिथिहरूमा डिबी सुब्बा, बीबी सुब्बा, प्रितम दुलाल, डिबी छेत्री आदि हुनुहुन्थ्यो। आजको पहिलो मुलुकी फुटबल क्लबले सेभेन ब्रदर्सलाई टाई ब्रेकरमा 2 गोल गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ। यसै गरेर दोस्रो खेलमा गंगा ब्रदर्स र सिएमयुसी बीच भएको थियो, जसमा सिएमयुसी 3 गोल गर्न सफल भएका थिए। प्रति उत्तरमा गंगा ब्रदर्सले कुनै गोल गर्न पनि सफल भएनन्। यसै गरेर तेस्रो खेल मणिराम ब्रदर्स र केबीएफसी बीच भएको थियो, जसमा मणिराम ब्रदरले 2का विरुद्ध 3 गोल गरेर खेललाई आफ्नो हातमा लिए। दक्षिण सिक्किमको सङ्गनाथ माध्यमिक विद्यालयको खेल मैदानमा पनि 150औं गान्धी जयन्ती फुटबल टुर्नामेन्ट चलिरहेको छ। आजको पहिलो खेलमा सचिन सेभेन फुटबल क्लबले पीएम सेभेन फुटबल क्लबलाई 1का विरुद्ध 4 गोल गरेर खेललाई आफ्नो हातमा लिए भने दोस्रो खेलमा रायङ फुटबल क्लबले गोफ्ले सेभेनलाई टाई ब्रेकरमा हराएर अघिल्लो चरणको खेलमा प्रवेश गर्न सफल बनेको छ। भारत दक्षिण अफ्रिका बीच चलिरहेको 3 टी20 टुर्नामेन्टको आज तेस्रो खेलमा भारतले बेङ्गलोरको मैदानमा टस जितेर 10 ओभरमा 76 रनको साथमा 3 विकेट गुमाएको छ, जुन श्रृङ्खलामा भारत 0को विरुद्ध 1 जितले अगाडि रहेको छ। हवस् त, आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।